विनर 2026 का साथीहरूको लागि खुसी खबर रहेको छ। नोभेम्बर महिनामा अन्तर्वार्ता हुने गरी केही केसहरूको सेकेन्ड लेटर प्राप्त भएको छ भने यो दोस्रो भिजा बुलेटिन अपडेट भइसके पश्चात प्राप्त भएको पहिलो पटकको सेकेन्ड लेटर हो भने तेस्रो भिजा बुलेटिन अपडेट हुने दिन पनि नजिकै छ। तर धेरै डिबी विनर 2026 का साथीहरू अन्यलमा हुनुहुन्छ र यो टाइम धेरै कुराहरू मिस्टेक गर्ने सम्भावना बढी भएकोले यो लक्षित राखेर मैले यो भिडियो बनाएको हो। डिबी विनर 2026 का साथीहरूले मलाई टिकटकमा, फेसबुकमा गर्नुभएको मेसेज र डिबी रिलेटेड कन्टेन्टहरूमा राखेको भिडियोहरूमा गर्नुभएको कमेन्टको आधारमा म यो भिडियो बनाउँदैछु। धेरै साथीहरूको मनभित्र के लागेको छ र के खालको भ्रम छ भने हामीले केसीसीलाई मेल गरिसके पश्चात मात्रै सेकेन्ड लेटर प्राप्त हुने हो त? ती अहिले सेकेन्ड लेटर प्राप्त भएका साथीहरूले केसीसीलाई मेल गरेर सोधेका थिए, हाम्रो कहिले आउँछ सेकेन्ड लेटर, हाम्रो पालो हामीले पर्खिरहेका छौँ, हाम्रो भिजा बुलेटिन अपडेट भइसक्यो, अब हाम्रो केसको प्रक्रिया के हुन्छ भनेर जति साथीहरूले केसीसीलाई मेल गरेर सोध्नु भएको थियो ती साथीहरूको मात्रै सेकेन्ड लेटर प्राप्त भएको हो भन्ने खालको भ्रम र भाष्य छ। यो कदापि होइन। यो हिजोको दिनमा पनि भएको थिएन र आजको दिनमा पनि हुँदैन। तपाईँ एउटा के कुरामा निर्ढुक्क हुनुहोस् भने तपाईँको जे केस छ, जस्तो तपाईँको केस नम्बर छ त्यसको आधारले, क्रम सङ्ख्याको आधारले तपाईँको पालो आउने हो। तपाईँले केसीसीलाई, अमेरिकी एम्बेसीलाई मेल गरेर सोध्दैमा मेरो पालो कहिले आउँछ भनेर प्रश्न गर्दैमा तपाईँको छिटो पालो आउने पक्कै पनि होइन। केही साथीहरूको जुन क्रम सङ्ख्याको आधारमा पछाडि धकेलिने साथीहरूको केस फरक हुन्छ। जस्तो तपाईँले बिचमा DS-260 form unlock गरेर केही कुराहरू एड गर्नुभयो, केही कुराहरू सच्याउनु भयो भने तपाईँको केस पछाडि धकेलिने सम्भावना हुन्छ। नत्र भने अरू अवस्थामा कहिले पनि त्यस्तो हुँदैन। पछाडि केस नम्बर भएका साथीहरूको अगाडि अन्तर्वार्ता हुने भने पक्कै पनि हुँदैन। तपाईँहरूमा फैलाएको एक प्रकारको भ्रम मात्रै भनौँ यसलाई चाहिँ, किनकि तपाईँले DS-260 form अगाडि फिलअप गर्दैमा तपाईँको छिटो पाला आउने, केसीसीलाई मेल गरेर सोध्दैमा तपाईँको छिटो पाला आउने, अमेरिकी एम्बेसीलाई मेल गरेर सोध्दैमा अर्थात् प्रश्न गर्दैमा छिटो पाला आउने, अर्थात् मेरो छिटो गर्दै भन्दैमा छिटो हुने 100% होइन। यसमा ढुक्क हुनुहोस्। तपाईँको केसको क्रम सङ्ख्या जस्तो छ त्यही अनुसार भिजा बुलेटिन अपडेट हुन्छ र सोही अनुसार सेकेन्ड लेटर प्राप्त हुन्छ। यो अहिले प्राप्त भएको सेकेन्ड लेटर लगभग लगभग हाम्रो अनुमानमा 1000 केस नम्बरभित्र भएका साथीहरूको आएको छ। हामीलाई केही साथीहरूले मेसेज गर्नुभएको थियो, सो क्रम सङ्ख्यालाई आधार मानेर गएको हो भने यसमा हामीले अनुमानित गर्दाखेरि 250 देखि 300 फ्यामिली सङ्ख्यामा आधारित रहेका केस नम्बर हो। जस्तो एउटा केस नम्बरमा चाहिँ 2-3 जना फ्यामिली सङ्ख्या पनि हुन सक्छन्। यसरी जोड्दाखेरि 250 देखि 300 को रेन्जमा रहेका साथीहरूलाई प्राप्त भएको छ भने अब तेस्रो भिजा बुलेटिन अपडेट हुँदा सँगसँगै अरू सेकेन्ड लेटरहरू पनि प्राप्त हुन्छ। धेरै साथीहरूको मनमा लागेको छ कि हाम्रो पालो नआउने हो, 6000सम्मको केस नम्बरको भिजा बुलेटिन अपडेट भइसक्यो, 1000सम्म मात्र आयो भन्नुहुन्छ, अब हाम्रो पालो नआउने पो हो कि भनेर अझ पछाडि रहेका साथीहरू त्रसित हुनुहुन्छ। अहिले नेपालमा भएको विषम परिस्थिति, यो अवस्था यो छ। पछि अमेरिकी एम्बेसीले पनि आफ्ना नोटिसहरू निकालेर अहिले तत्कालै गराउन नसकिने कामहरू भनेर स्थगित गरियो, तर तपाईँहरूको पालो ढुक्क हुन आउँछ। अब सकेसम्म 4000 केस नम्बरभित्र भएका साथीहरू यो तेस्रो भिजा बुलेटिन अपडेट हुँदाखेरि मलाई लाग्छ यो 6000मै स्थिर रहन सक्छ। यदि केही गरी बढ्यो भने 500 देखि 1500 को रेन्जसम्म बढ्न सक्ने सम्भावना छ, तर नबढ्ला यसरी, किनकि अगाडिको केस नम्बरहरूलाई नसमेटेको कारणखेरि नबढ्ने सम्भावना बढी देख्छु। यदि बढिहाल्यो भने 500 देखि 1500 सम्मको केसमा बढ्छ, तर 4000 केस नम्बरको भित्र रहेका साथीहरूको सेकेन्ड लेटर आउने सम्भावना प्रचुर मात्रामा धेरै छ। अबको 1-2 हप्ताभित्रमा आउने सम्भावना धेरै छ। त्यस कारणले तपाईँहरूले समयमै आफूलाई उचित समय मिलाएर नेपालमा पुलिस रिपोर्ट बनाउनुहोस्। यदि तपाईँ 18 वर्ष कटिसक्नु भएको छ भने, विदेशमा तपाईँ बस्नु भएको छ भने 6 महिनाभन्दा बढी त्यो हकमा पनि विदेशको पुलिस रिपोर्टहरू तयार गर्नुहोस्। तपाईँको डकुमेन्टहरू नेपालीमा छ भने त्यसलाई अङ्ग्रेजीमा कन्भर्ट गर्ने अथवा त्यसलाई चाहिँ नोटरी गर्ने व्यवस्थापन मिलाउनुहोस्। तपाईँको बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउनु छ भने सम्बन्धित वडा कार्यालयमा बनाइहाल्नुहोस्। तपाईँ डकुमेन्ट कामहरूमा काहीँ पनि नचुक्नुहोस्, स्वस्थ रहनुहोस्। तपाईँको जुन पुलिस रिपोर्ट प्राप्त हुँदै गर्दाखेरि तपाईँको नेपालमा त्यस्ता कुनै क्राइमहरूमा नमुछिनुहोस् र के कसरी अगाडि बढ्न सकिन्छ, कस्तो कस्तो खालको प्रोसेसहरू हुन्छ, डिबी रिलेटेड अन्य कुराहरू के कस्ता हुन्छन् भन्ने कुरा हामीले यस युट्युब च्यानलमा पूर्ण रूपमा भिडियो बनाएर हालिसकेका छौँ। तैपनि तपाईँहरूलाई हामी गाइड बाई गाइडलाइन्स गर्दै तपाईँलाई जान्छौँ के कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी यस युट्युब च्यानलबाट आगामी दिनहरू पनि ती सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। त्यस कारणले तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। हामी नयाँ कुराको अपडेट हुने बित्तिकै तपाईँहरूलाई जानकारी गराउनेछौँ।